दर्शकवृन्द नमस्कार। धर्मदर्शन टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी दुर्गाप्रसाद भण्डारी। आजको यस कार्यक्रममा हामी भाद्र कृष्ण औँसी अर्थात् बुबाको मुख हेर्ने दिनको बारेमा विशेष चर्चा गर्नेछौँ। र यो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो कार्यक्रम कस्तो लाग्छ, तलको कमेन्ट बक्समा हामीलाई सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला। र राम्रो लाग्छ भने लाइक, कमेन्ट तथा सामाजिक सञ्जालमा सेयर गर्नुहोला। र हाम्रो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई चाहिँ दबाउनुहोला भन्दै आजको विषयवस्तुमा हामी सिधै प्रवेश गर्न चाहन्छौँ। आज भाद्र कृष्ण औँसी अर्थात् 2077 साल भाद्र 3 गते भाद्र कृष्ण औँसी परेको छ, जुन दिन चाहिँ हामी बुवाको मुख हेर्ने गर्दछौँ। र अहिलेको अवस्था अलिकति फरक छ। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 ले गर्दाखेरि हामीले विभिन्न चाडपर्वहरूलाई के छ भने खुलेर मनाउने अवस्था रहेको छैन। र शास्त्रले पनि के भन्छ भन्नुहुन्छ भने व्याक्तिगत जीवनमा सङ्कट परेको बेला र राष्ट्रलाई सङ्कट परेको बेलामा कुनै पनि चाडबाड मनाउनु हुँदैन भनेर शास्त्रमा भनिएको छ। र यसै आधारमा म आज एउटा तपाईँलाई जानकारीमूलक एउटा सन्देश पनि लिएर आएको छु, बुवाको मुख हेर्ने कि नहेर्ने भनेर। र बुवाको मुख हेर्ने दिनको बारेमा एउटा थोरै सानो सन्देशमूलक जानकारी, जस्तै भाद्र कृष्ण औँसी अर्थात् बुवाको मुख हेर्ने दिन तपाईँको भाद्र 3 गते परेको छ 77 सालको। र यसै दिन चाहिँ हिन्दू संस्कार अनुसार आफ्नो जन्म दिने बुबालाई विशेष सम्मान गर्ने, स्वास्थ्य अनुकूलको मिठाई, फलहार, वस्त्र तथा सक्नेले मणिमाणिक्य प्रदान गरेर बुबाको अनुहार हेर्ने गरिन्छ। जस्तै कि हामीले आभूषण, वस्त्र, होइन, सुजहरू अथवा मिठाईहरू अथवा खानेकुराहरू लगेर दिएर बुवाको सम्मान गर्छौँ। जस्तै मातृदेवो भव, पितृदेवो भव र गुरुदेवो भव भनिएको छ। आमा, बुबा र गुरु सबै भगवान हुन्। पितृदेवो भव अर्थात् जन्म दिने बुबालाई देवता समान मान्ने भन्ने हाम्रो धार्मिक मान्यताका आधारमा आज छोराछोरीहरूले आफ्नो जन्म दिने बुवालाई चाहिँ पिताबाट विशेष आशीर्वाद लिने पनि गर्दछन्। दिवंगत बुबाहरूप्रति चाहिँ जो मानिसहरूको बुवा हुनुहुन्न, जो स्वर्गारोहण भइसक्नु भएको छ, उहाँहरूले चाहिँ उत्तर वाहिनीको गणेश्वरमा श्राद्ध तर्पण दान आदि गरेर बाबुको योगदानको स्मृति गर्ने प्रचलन रहेको छ। गोकर्णेश्वरमा जान नसक्नेले नजिकको तीर्थमा गएर श्राद्ध तर्पण दान गर्ने परम्परा रहेको छ। आज गोकर्णेश्वर पुगेर दिएको तर्पण पितृले प्राप्त गर्छन् र तृप्त हुन्छन् भन्ने हिन्दूहरूको मान्यता रहेको छ। त्यस्तै देवघाट, स्वर्गद्वारी, विन्ध्यवासिनी, रुरु क्षेत्र लगायतका तीर्थस्थलमा गएर अर्थात् आफूलाई पाएक पर्ने देवस्थल, त्रिवेणी, दोभान र पवित्र घाटमा पितृप्रति पिण्डदान गर्ने प्रचलन रहेको छ। यसै दिन पशुपति स्थित राजेश्वरी घाटमा रहेको विराटेश्वरमा दर्शन गर्ने चलन पनि रहेको छ। र आजकै दिन हामीले चाहिँ विशेष गरेर आजकै दिन चाहिँ पितृ कार्य लगायत धार्मिक कार्यमा प्रयोग गर्ने कुश पनि उखेलिन्छ र आजकै दिन चाहिँ वैदिक मन्त्रोच्चारणपूर्वक उखेलेको कुश चाहिँ वर्षभरि धार्मिक कार्यमा प्रयोग गरिन्छ भनेर एउटा बुवाको मुख हेर्ने दिनको बारेमा विशेष चर्चा गऱ्यौँ। र हामीले के छ भन्नुहुन्छ भने विगत वर्षहरूमा जसरी हामी बुवालाई भेट्न जान्थ्यौँ, होइन, विभिन्न किसिमका खानेकुराहरू, कपडाहरू लिएर जान्थ्यौँ, तर यो वर्ष त्यस्तो अवस्था रहेको छैन। मैले सुरुमा पनि थोरै जानकारी दिएँ। विश्वव्यापी रूपमा कोरोना भाइरस फैलिरहेको छ, कोभिड-19 फैलिरहेको छ। यस्तो अवस्थामा हामीले भिडभाड नगर्ने अनि बुवालाई नभेट्ने, भरसक सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग गरेर अथवा फोन गरेर तपाईँ के छ भने बुवालाई चाहिँ सम्झिने अथवा शुभकामना दिने अथवा आशीर्वाद दिने गर्नुपर्छ। र के छ भने व्याक्तिगत जीवनमा सङ्कट परेको बेलामा अथवा राष्ट्रलाई सङ्कट परेको बेलामा चाहिँ कुनै पनि शुभ कार्य अथवा चाडपर्व मनाउनु हुँदैन भनेर शास्त्रमा लेखिएको हुनाले चाहिँ र यो वर्ष पनि हामीले विशेष गरेर विगत वर्षहरूमा भन्दा फरक किसिमले चाडपर्व मनाउनु पर्ने अवस्था रहेको छ। जस्तै हामीले के छ भने बुवालाई फोनै गरेर सम्झिने यो वर्ष, र यो वर्ष हामी के छ भने सकुशल रह्यौँ भने त अरू वर्षहरूमा हामीले भेट्ने अथवा आशीर्वाद दिने छँदैछ। त्यही भएको हुनाले चाहिँ र यो विशेष जानकारी मैले फेरि दोहोऱ्याउन चाहन्छु। व्याक्तिगत जीवनमा समस्या परेको बेला अथवा सङ्कट आइपरेको बेला र राष्ट्रलाई सङ्कट परेको बेलामा चाहिँ हामीले चाडबाड मनाउनु हुँदैन भनेर शास्त्रमा लेखिएको हुनाले चाहिँ यो जानकारी तपाईँहरूलाई दिएँ। र यो कार्यक्रम कस्तो लागेको छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला, किनभने तपाईँको छ भने कसरी मनाउने भन्ने कुराहरू पनि हामीले यसमा जानकारी दिइसकेका छौँ। भन्दै यस कार्यक्रमबाट म ज्योतिषी दुर्गा भण्डारी बिदा चाहन्छु। नमस्कार।